नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ अनुवादित कथा भर्याङको कथा, कथाकार रिस्तो मिनेस्की, भाषा तथा परिवेश रूपान्तरण मोहन मैनाली। कथा भर्याङको कथा। त को होस्? सिपाहीले सोध्यो। म जन्मजात सर्वहारा मजदुर किसान हुँ। संसारका सबै सर्वहारा मजदुर किसान मेरा दाजुभाइ दिदीबहिनीहरू हुन्। यो संसार अति निर्दयी छ र सर्वहारा मजदुर किसानको अवस्था अति नै दयनीय छ। शिर ठाडो पारेको त्यस युवकले मुट्ठी उठाएर भन्यो। ऊ गुलाफको बुट्टा कुँदिएको मार्बलको सेतो अग्लो भर्याङको सबैभन्दा तल उभिएको थियो। ऊ टाढा, धेरै टाढा एक टकले हेरिरहेको थियो। उसले हेरेको दृश्य यस्तो थियो, गरिबीको घोरमैलो भिड बाढी आएको नदी झैँ मडारिएको थियो। भिड उद्वेलित थियो, उम्लिरहेको थियो। भिडबाट दुप्ला मैला पाखुराको खारी उठ्यो। भिडले निकालेको क्रोध र क्षोभको गर्जनले गगन थर्कायो। त्यसको प्रतिध्वनि टाढा पड्किएको बन्दुकको आवाज झैँ बिस्तारै र गहनतापूर्वक मलिन हुँदै हरायो। पहेँलो धुलोको बादल उडाउँदै त्यो भिड नजिक, अझ नजिक आयो। खरानी रङ्गको क्षितिज, अघिल्तिर एउटा छाया प्रष्टसँग देखियो। एकजना बुढा मान्छे अघि बढे। आफ्नो गुमेको जवानी खोजे झैँ गरेर भुइँ छौला झैँ गरी झोके। जुत्ता चप्पल नलगाएकी सानी केटीले आफ्ना फाटेका लुगा समाती र आफ्ना फुस्रा निला आँखाले त्यो अग्लो सिँढीतिर एक टकले हेरी र मुस्कुराई। त्यसपछि दुप्ला खुर्मैला छुत्रा लुगा लगाएका आकृति उदास र शोक गीत गाउँदै अघि बढे। भिडका कोही कर्कश आवाज निकालेर पसेल्दै थिए, कोही आफ्ना हात खल्तीमा हालेर ठूलो कठोर आवाज निकालेर हाँस्दै थिए। उनीहरूका आँखामा उन्माद छाएको थियो। सिपाही हाँस्यो। म जन्मजात सर्वहारा मजदुर किसान हुँ। संसारका सबै सर्वहारा मजदुर किसान मेरा दाजुभाइ दिदीबहिनीहरू हुन्। यो संसार अति निर्दयी छ र यहाँका सर्वहारा मजदुर किसानको अवस्था अति नै दयनीय छ। तर माथि सत्तामा बस्ने तिमीहरू, शिर ठाडो पारेको त्यस युवकले मुरमुरिँदै मुठी उठाएर भन्यो, त्यसो भए तिमी माथि सत्तामा बस्नेहरूलाई घृणा गर्छौ होइन त? सिपाहीले सोध्यो र सान दिएर युवकतिर झुक्यो। म ती राजा रजौटा र सामन्तहरूसँग उनीहरूले हामी सर्वहारा मजदुर किसानमाथि गरेको शोषणको बदला लिन चाहन्छु। बालुवा जस्तो पहेँला अनुहार पार्न र शिशिरको स्याटभन्दा नराम्ररी पीडा व्यक्त गर्न बाध्य पारिएका मेरा सर्वहारा मजदुर किसान दाजुभाइ दिदीबहिनीहरूलाई तिनीहरूले गरेको शोषणको निर्ममतापूर्वक बदला लिन चाहन्छु। उनीहरूका रक्ताम्य शरीर तिमीले देखेका छौ? उनीहरूलाई हेर, उनीहरूका चित्कार तिमीले सुनेका छौ? उनीहरूलाई हेर, उनीहरूका चित्कार तिमीले सुनेका छौ? म तिनीहरूसँग बदला लिएरै छाड्छु। मलाई नरोक, माथि जान देऊ। म माथि बसेका ती मानिसहरूको रक्षा गर्न खटिएको हुँ। घुस नपाइकन म उनीहरूको विश्वासघात गर्दिन। सिपाहीले हाँसेर भन्यो, मसँग धन सम्पत्ति केही छैन, तिमीलाई के घुस दिनु र? म गरिब, फाटेका लुगा लगाउने युवक, तर मेरो लक्ष्य हासिल गर्न म मेरो ज्यानको आहुति दिन तयार छु। सिपाहीले फेरि हाँसेर भन्यो, अह अह, मलाई ज्यान जस्तो बहुमूल्य घुस चाहिँदैन। तिम्रा दुईवटा कान दियो भने पुग्छ। मेरो कान दिए भने त म केही पनि सुन्न सक्दिन। धन्दा नमान, तिम्रा दुईवटै कान मलाई दिएपछि पनि तिमी सुन्न सक्छौ। सिपाहीले वचन दियो र उसका दुईवटा कानको घुस लिएर उसको बाटो छोडिदियो। जाऊ। युवक दौडियो र एकै सासमा तीन खुड्किला माथि पुग्यो। त्यति नै बेला हातमा भुत्लै भुत्ता भएको अर्को सिपाहीले उसलाई समात्यो। यहाँसम्म आइहाल्यो, अब यहीँ रोक्यु र तिम्रा महान सर्वहारा किसान मजदुर दाजुभाइ दिदीबहिनीले तल बसेर हालेको सुस्केरा सुन। युवक रोकियो र उनीहरूका सुस्केरा सुन्न खोज्यो। अरे कस्तो अचम्म, उनीहरू त उमङ्गले भरिएका गीत पो गाउँदैछन् त, उल्लासपूर्वक ख्याल ठट्टा पो गर्दैछन् त, उनीहरूले अचानक यसो किन गर्न थालेछन्? युवक दौडेर माथि जान खोज्यो। सिपाहीले उसलाई रोक्यो र भन्यो, अरू तीन खुट्किला माथि जानका लागि तिमीले तिम्रा दुईवटा आँखा दिनुपर्छ। युवकले निन्याउरो अनुहार लगायो, भन्यो, मेरा आँखा तिमीलाई दिएपछि त मैले आफ्ना दाजुभाइ दिदीबहिनीलाई देख्न सक्दिन। मैले जोसँग बदला लिनुपर्नेछ तिनलाई पनि देख्न सक्दिन। होइन होइन, आँखा मलाई दिएपछि पनि तिमी देख्न सक्छौ। म तिमीलाई नयाँ अझ राम्रा आँखा दिन्छु, सिपाहीले भन्यो।
आफ्ना दुईवटा आँखा सिपाहीलाई बुझाएर युवक भर्याङका अरू तीन खुट्किला चढ्यो। उसले फर्केर तल हेर्यो। फाटेका लुगा लगाएका, शरीर रक्ताम्य भएका आफ्ना दाजुभाइ दिदीबहिनीलाई हेर। त्यहाँ बसेको सिपाहीले उसलाई हौसायो, अरे कस्तो अचम्म, मेरा दाजुभाइ दिदीबहिनीले त अति नै सुन्दर लुगा पो लगाएका छन् त। उनीहरूले कहिलेदेखि राम्रा लुगा लगाउन थाले? उनीहरूका शरीरमा घाउ छैनन्। उनीहरूका शरीर त राता भव्य गुलाफले ढाकिएको पो छन् त। कहिलेदेखि यस्तो भयो? आफ्नो लक्ष्यमा पुग्न र माथि बसेका भोगविलासमा हुर्केका राजा रजौटा र सामन्तलाई सजाय दिन त्यो युवक तीन तीन खुट्किलै पछि खुसी साथ आफ्ना शरीरका एउटा न एउटा अङ्ग घुस दिँदै अघि बढ्यो। अब एक खुट्किलो माथि उक्लदा ऊ भर्याङको सिरानमा पुग्छ। त्यहाँ पुगेर उसले महान सर्वहारा मजदुर किसानको शोषणको बदला लिनेछ। म जन्मजात सर्वहारा मजदुर किसान हुँ, संसारका सर्वहारा मजदुर किसान। हे युवक, तिमी माथि पुग्न अब एक खुट्किलो मात्र बाँकी छ। त्यसपछि तिमीले महान सर्वहारा मजदुर किसानमाथि भएको शोषणको बदला लिन पाउनेछौ। तर यो एक खुट्किलो उक्लन तिमीले मलाई दुई गुणा घुस दिनुपर्छ। तिम्रो मुटु र स्मरण शक्ति मलाई देऊ, अन्तिम खुट्किलामा बसेको सिपाहीले भन्यो। युवकले सिपाहीका कुराको विरोध गर्यो। मेरो मुटु दिनु, अर्काको मुटु माग्नु अतिशय क्रूर हुनु हो। सिपाहीले गहिरो र रोबदार हाँसो हाँस्यो, भन्यो, म तिमीले सोचे जस्तो क्रूर होइन। तिम्रो मुटु र स्मरण शक्तिका बदलामा म तिमीलाई सुनको मुटु र नयाँ स्मरण शक्ति दिन्छु। मुटु र स्मरण शक्ति नदिने भए तिमीले बालुवा जस्ता पहेँला अनुहार पार्न र शिशिरको स्याट भन्दा नराम्ररी पीडा व्यक्त गर्न बाध्य पारिएका तिम्रा महान सर्वहारा मजदुर किसान दाजुभाइ दिदीबहिनीहरूमाथि भएको शोषणको बदला लिने अवसर कहिले पनि पाउँदैनौ। सिपाहीका नीला आँखामा युवकले विडम्बना देख्यो। मुटु र स्मरण शक्ति दिए भने म संसारको सबैभन्दा खुसी मानिस हुन्छु। तिमी मसँग मेरो सबै मानवीय स्वभाव माग्दैछौ, त्यसो होइन। त्यसको ठिक उल्टो, तिमी संसारको सबैभन्दा सुखी मान्छे हुनेछौ। अब त तिमी तिम्रा मुटु र स्मरण शक्ति मलाई दिन राजी भयौ होइन त? युवक सोचमग्न भयो। उसको अनुहारमा बादल छायो। रिसले गर्दा उठेको उसको आँखी भौँबाट पसिनाका दाना झरे। उसले रिसाएर मुट्टी खस्यो। किटकिटाइरहेका उसका दाँतभित्रबाट आवाज आयो, ला मेरो मुटु र स्मरण शक्ति लैजा। अनि क्रोध र रोषको बर्खे आँधीको वेगमा कालो कपाल हावामा हल्लाउँदै उसले अन्तिम खुट्किलो पार गर्यो। ऊ सिरानमा पुग्यो। उसको अनुहारमा अचानक उन्मुक्त हाँसो छायो। उसका आँखा शान्ति र आनन्दले चम्किए। उसको मुट्ठी खुकुलियो। उसले त्यहाँ आनन्दसँग बसिरहेका राजा रजौटा र सामन्तलाई हेर्यो। त्यसपछि तल बसेर चिच्याइरहेका, गाली गरिरहेका क्रोधित मानिसको मैलो भिड हेर्न खोज्यो। तर अहिले जे देख्यो त्यसबाट उसको अनुहार रिसले काँपेन, बरु उज्यालो भयो। ऊ खुसी भयो, आनन्दित भयो। उसले तल हेर्दा देखेको भिडका मानिस राम्रा लुगामा सजिएका थिए। अलि पहिलेसम्म चिच्याइरहेका ती मानिस अहिले भजन गाइरहेका थिए। तिमी को हौ? त्यहाँ बसेको सिपाहीले कुटिल बोलीमा सोध्यो। म जन्मले राजकुमार हुँ र भगवानहरू मेरा दाजुभाइ हुन्। यो संसार कति सुन्दर छ र यहाँका मानिसहरू कति खुसी छन्, उसले भन्यो। यो रहेको थियो अनुवादित कथा भर्याङको कथा, कथाकार रिस्तो मिनेस्की। यो कथालाई भाव अनुवाद गर्नुभएको छ मोहन मैनालीज्यूले। लागौं अर्को कथातर्फ। कथाको शीर्षक लुङमाहिम माइला, कथाकार देवेन्द्र खापुङ। साथीहरू एयरपोर्ट छिरिसकेछन्। माइला हतार हतार बोर्डिङ पास लिएर इमिग्रेसन पुग्यो। एनआरएनले पाउने सुविधाको गेट अलि खुकुलै थियो। देखेर फिस्स हाँस्यो अनि लाइनमा उभियो। इमिग्रेसनले भिसा अवधि र श्रम इजाजत ध्यानपूर्वक हेऱ्यो अनि कतार जाने डिपार्चर स्ट्याम्प लगाइदियो। बेल्ट, वालेट, मोबाइल फोन, ह्यान्डब्यागको सुरक्षा जाँच गराएर माइला अगाडि बढ्यो। यात्रु प्रतीक्षालयमा खचाखच भिड थियो। अघि नै बसेका साथीहरू अगाडि रहेछन्। त्यता ठाउँ नभएको बुझेपछि छेउतिरको बेन्चमा बस्यो माइला। लगाएको कपडा र बेल्ट मिलायो अनि मोबाइलमा फ्री वाइफाई जोडेर फेसबुक हेर्न थाल्यो। माइला मोबाइलमा मग्न थियो। एउटी महिला लगेज लिएर उसको छेउमा आइन् र छेउको बेन्चमा निश्चिन्त भएर बसिन्। आबुई, माइला सोल्टी होइन? एकोरिएको माइलाले छस्किँदै महिलातर्फ हेऱ्यो अनि आफ्नो ह्यान्डब्याग टिपेर कुलेलाम ठोक्यो। यो सोल्टी त सुध्रेनछन्। भिडको बीचमा माइलाले यति सुन्यो। माइलाले पर गएर चियायो। महिला उसैलाई हेरिरहेकी थिइन्। माइलाले हेरेको देखेर उनले हातको इसाराले बोलाइन्, तर ऊ भिडभित्रै हराउन खोज्यो। माइलाले केही दिन अघि पनि यी सोल्टिनीलाई शेरजङमा देखेको थियो, तर अगाडि पर्दै परेको थिएन। लामो समयको विदेश बसाइपछि माइला छोटो छुट्टीमा गाउँ आएको थियो।
त्यही बीचमा साइनोमा तुम्बा पढ्नेको बर्खान्त थियो। सोल्टिनीकी दिदीका ससुरा थिए तुम्बा। युकेमा रहेकी सोल्टिनी पनि त्यही बर्खान्तको बेला गाउँ पुगेकी थिइन्। माइलाले पनि त्यहाँ आएको देख्यो, तर नजिक पर्दै परेन। फरासीले सोल्टिनी गाउँका सबै सोल्टीको नजरमा परिन्। थान नाच्न उनैलाई तान्दै थिए। उनी भने सम्धि बनाउँछु है भन्दै पन्छिन खोज्दै थिइन्, तर बलिया सोल्टीहरूले बलजफ्ती तानेर बाहिर ल्याइ छाडे। थान नाच्न सुरिएका माइला सोल्टिनीलाई तानेर ल्याएको देखेपछि सरक्क पन्छियो र ओझेल पर्यो। छोटो छुट्टी सकिने बित्तिकै माइला धरान झरेर नाइट बसमा काठमाडौँतिर लाग्यो। सोल्टीलाई त भेट्नै पाइन है भन्दै हुनुहुन्थ्यो सोल्टिनीले। आजभोलि नै फर्कने भन्दै हुनुहुन्थ्यो। भेट होला नि बाटोमा। माइला धरान झरेपछि बहिनीले फोनमा भनेकी थिइन्, उनीहरू प्लेनको प्लेन उठ्ने, हामी गाडीको गाडी हिँड्ने, कसरी भेट हुन्छ हौ? जवाफमा माइलाले भनेको थियो। तैपनि युके जानेहरूले बढी कतार एयरवेज नै रोज्ने हुँदा भेट हुन्छ कि भन्ने डर थियो, नभन्दै भेट भइहाल्यो। जहाज उठ्न तयार रहेकाले यात्रुलाई बसमा चढ्न अनुरोध गरियो। सबैजना जराकजुरुक उठेर लाइन लागे। भिडमा सोल्टिनी माइला नजिक आउन खोज्दै थिइन्, माइला भने तर्किन खोज्दै थियो। बसको पछाडि उभिएको माइलाको छेउमा सोल्टिनी आइपुगिन्। भनिन्, सोल्टी, कतारमा मेरो 3 घण्टा ट्रान्जिट छ, एयरपोर्टमा एकछिन कफी पिउँ ल। सोल्टिनी ज्यूसँग कफी खाने हैसियत कहाँ छ र मेरो, माइलाले भन्यो। ल हौ सोल्टी, मैले हैसियत दाँजेको होइन ल, बल्ल बल्ल सोल्टीसँग भेट हुँदा नपिउनु। सोल्टिनीले यति भनेपछि माइलासँग अरू बोल्ने कुरै भएन। स्टार बक्समा है सोल्टी? पक्का नि, सोल्टिनीले पक्का गरिन्। बस जहाज अगाडि रोकियो। सबै झरे। सोल्टिनी अगाडि, माइला पछाडि पछाडि भयो। सोल्टिनीको सिट माइलाको भन्दा केही अगाडि परेछ। झ्यालपट्टिको सिटमा बस्यो माइला। यसो चियाउँदा सोल्टिनी पनि सिटमा बसिसकेको देख्यो उसले। प्लेन उठ्न धावन मार्गमा गुट्न थाल्यो। सोल्टिनीले भनेअनुसार स्टार बक्समा भेटु त? माइलाले आफैलाई सोध्यो। भेटेर के गर्नु, न उसले केही पाउने न मैले, आफैले उत्तर दियो। फेरि सोच्यो, अहिले आएर पाउने नपाउने भन्ने के छ र? सोल्टिनी हो, उबेला सँगै पढेको पनि हो, शिष्टता भलाकुसारी भन्ने कुरा पनि त हुन्छ नि। फेरि सोच्यो, आ के भेटिराख्नु, प्लेनबाट निस्किने बित्तिकै एयरपोर्टबाट चल्दिन्छु, स्कुलको झ्यालबाट भागे जस्तै। 7 कक्षा पास भएपछि माध्यमिक तह पढ्न माइला 2 घण्टा टाढाको स्कुलमा भर्ना भएको थियो। कुटुम्बेरी गाउँ बीचमा थियो स्कुल। धेरैजसो शिक्षक मात्र होइन, हेडमास्टर पनि कुटुम्बेरी साइनोका। शिक्षककै अगाडि सहपाठीहरूले हाउ सोल्टी भन्दा माइला लाजले भुतुक्कै हुन्थ्यो। 8 कक्षामा भर्ना हुन निकैवटा स्कुलबाट आउँथे विद्यार्थी। छाडेको स्कुलमा प्रथम भएर आउने को को हुन् भन्ने बारे विद्यार्थीबीच चर्चा हुन्थ्यो। मानबहादुर लिम्बू शेरजङको प्रथम हो भनेर चर्चा भयो। अरू स्कुलबाट पहिलो भएर आउनेमा क्षेत्री बाहुन हुने भएकाले लिम्बू गाउँको यो स्कुलमा मानबहादुर लिम्बूको विशेष चर्चा हुने नै भयो। एक दिन कक्षा खाली भएको बेला शान्तिला नामकी छात्राले ठूलो स्वरमा भनिन्, मानबहादुर माइला सोल्टी मेरो हो है, अरू कसैले हेर्नु र छुन पाउँदैन। कक्षामा सबै हाँस्न थाले। माइला लाजले पोको पर्यो। अर्को दिन ल्याब बोर्डमा M+M लेखिएको थियो। माइलाले त्यसलाई हतार हतार मेटिदियो। त्यसपछि बाटोका बाँसहरूमा लेखिएको मान प्लस शान्तिला लेखेको मेट्न थाल्यो। कक्षामा कसै कसैले माइलालाई शान्ते भनेर बोलाउन थाले। माइला टाउको उठाउनै सक्दैन थियो। हुँदाहुँदा गाउँका फुच्चा फुच्चीले पनि भेना फुपा भनेर जिस्काउँथे। मानबहादुर 8 कक्षाबाट 9मा गयो। परीक्षामा पाएको नम्बरका आधारमा रोल नम्बर तेस्रो भयो। तर कक्षामा शिक्षकले सोधेको उत्तर कहिल्यै दिँदैनथ्यो, बोल्नै सक्दैनथ्यो। त्यसैले कतिले भन्थे, यो कसरी थर्ड बोय भयो, चोर छ कि क्या हो? स्कुल बाहिर पनि माइलालाई गाह्रै थियो। स्कुल छेउमै औँसी र पूर्णिमा हाट लाग्थ्यो। माइला सुँगुरको पाठा बेच्न आमासँग गएको थियो। शान्तिलाई हाट नआएको होस् भन्ने कामना गरिरहेको थियो, तर किन नहुनु। शान्तिलाले भेट्न साथ सोधिन्, ओहो सोल्टी, व्यापारमा आउनु भएको? माइला पाठा छाडेर भाग्यो। फरासिली शान्तिलाले माइलाकी आमालाई पाठा बेच्न सघाइन् र सबै बिक्यो पनि। बेलुकी नियाउरो अनुहार पारेर घर पुगेको माइलालाई आमाले भनिन्, बुहारी त राम्रो पो हेरेको रहेछस्, मलाई राम्रो पालो दिन्छ जस्तो छ है। माइलाले रिसाउँदै भन्यो, छाडाहरू तँलाई मन पराएको छ, के छाडा भन्छस्? बजारबाट अलि रमरम भएर फर्केकी आमाले भनिन्, त्यत्रो बेर त्यसै मलाई सघाउँछ? जिस्काएको मात्र भए त एकछिन बस्थ्यो गइहाल्थ्यो, मान्छे चिन खसिकिन्। त्यसपछि माइलाले औँसी पुर्ने हात टेकेन। त्यही बीचमा लाउरे बन्न छाती नपाउन कुद्यो। उमेर कम भए पनि उसको ज्यान भर्ती हुन लायक थियो। कसरतको न्यु पारेर माइला स्कुल जान छाड्यो।
शान्तिला निकै चिन्तित बनिन् र चिठी लेखिन्। आफू लाउरेनी बन्न तयार रहेको लेखेकी थिइन् उनले। त्यो चिठीले माइलालाई निकै हौसला दियो। लाउरे भएर शान्तिला सोल्टिनीलाई नै माग्न जाने संकल्प पनि मनमा नै गर्यो, तर भर्तीका लागि पोखरा पुगेको ऊ छानिएन। माइला निराश भयो, फेरि स्कुल जान सकेन। शान्तिलाले बहिनी मार्फत पत्र पठाउँदै निराश नभन्न र स्कुल आउन कर गरिरहिन्। तर माइलाले न चिठीको उत्तर दिन सक्यो न स्कुल गयो। माइला कहिले खेताला जाने त कहिले बसन्तपुर गएर भारी बोक्ने काममा अल्मलिन थाल्यो। शान्तिलालाई चिठी लेख्न मन गर्थ्यो, तर आँट आउँदैन थियो। कहिले उत्तर नपाएपछि शान्तिलाले पनि चिठी लेख्न छाडिन्। शान्तिलालाई युकेको लाउरेले मागेर लगेको माइलाले पछि सुन्यो। केही समयपछि ऊ पनि कतार पुग्यो। त्यहाँ काम गरेको पनि करिब 12 वर्ष हुन लागेछ। बाटो फरक परे पनि माइलाले सोल्टिनीका हरेक गतिविधि थाहा पाइरहेको थियो। माध्यम फेसबुक थियो। सामाजिक काममा रुचि राख्ने शान्तिलाले चल्तापुर्जी लिम्बू अभियन्ता लुङ्गाहिम माइलालाई रिक्वेस्ट पठाएपछि उनीहरू साथी बनेका थिए। कतारमा राम्रै कमाइरहेका माइला तेह्रथुम सम्पर्क मञ्च, किराँत याकथुम चुम्लुङ लगायत सङ्घ संस्थामा सक्रिय थियो। प्रोफाइल फोटोमा लिम्बुवानको नक्सा भएकोले त्यो माइला सोल्टीको फेसबुक आइडी हो भनेर शान्तिलालाई थाहा थिएन। माइला आफ्ना कुरा सटिक पारामा लेख्न सिपालु थियो। फेसबुकमा उसका बान्की परेका स्ट्याटस आउँदा कहिलेकाहीँ शान्तिला प्रतिक्रिया लेख्थिन्, मेरो पुरानो माइला सोल्टीको याद दिलाउनु भयो नि आङदाम्बे। जवाफमा माइला लेख्थ्यो, हामीलाई पनि उही सोल्टी सम्झनुहोस् न आङदाम्बे। सोल्टिनीको जवाफ हुन्थ्यो, त्यस्तो कुरा सबैलाई बाँडिन्न नि आङदाम्बे। माइला नाजवाफ हुन्थ्यो र अतीतमा पुग्थ्यो। दोहा पुग्न लागेको जनाउ एयर होस्टेसबाट आयो। चसङ्ग भयो माइला। ऊ सोल्टिनीको आग्रहको अप्ठ्यारोमा थियो। जहाज धावन मार्गमा रोकियो। यात्रामा अलमल हुन सक्नेहरू एयर होस्टेसको कुरा ध्यान दिएरै सुन्दै थिए। सोल्टी सोल्टिनी भने मुसो बिरालोको खेलमा थिए। हाम फालो झैँ आइपुगेकी सोल्टिनीको अगाडि माइलाको केही लागेन। लुरु लुरु पछ्यायो। स्टारबक्सको स्वचालित ढोका उनीहरूको स्वागतमा सरर खोलियो। एसीको चिसो हावामा मकलो हिमालले मेनछ्याममा हानेको महसुस गरे उनीहरूले। एउटा टेबलमा ब्याग राखेर शान्तिला काउन्टरतिर गइहालिन्। माइला अलमलमा परेझैँ उभिरह्यो। बस्नुहोस् न सोल्टी। उनीहरू बस्दा बस्दै फ्ल्याट व्हाइट कफी आइपुग्यो। सोल्टीको रोजाइ के थियो कोनी, मैले त यो पो मगाएँ। अब हजुरहरू गोराको देशमा बस्ने मान्छे, मुस्कुराउँदै माइलाले पनि कप उठायो। मलाई त खासमा अमेरिकनो मनपर्छ, तर आज सोल्टीलाई भेटेको दिन उज्यालो पारेको नि। अँध्यारो जीवनमा के उज्यालो नि मेरो लागि त। खै सोल्टी, के अँध्यारो के उज्यालो, मैले त सँगै उज्यालो जीवन बिताउँ भनेकै हो। सोल्टी कहाँ हराउनु भयो? सोल्टिनी केही गम्भीर भइन्। तपाईँको उज्यालै उज्यालो नि सोल्टिनीज्यू, कुन महिनामा राति 10 बजे पनि घाम लाग्छ अरे। सोल्टिनीको अनुहारमा सिधा हेर्दै माइला बोल्यो, ज्यान उज्यालोमा भए पनि मुटु त भित्र अँध्यारोमै छ नि। अर्कैको भइसकेको मुटु अँध्यारोमा छ कि उज्यालोमा, मैले कसरी देख्नु? आफू त कति हो कति पछि लागेकै थिए नि सोल्टी। शान्तिला पनि तीखो नजर पारेर बोलिन्, बाउ माइतीको गाउँमा धेरै बलियो हुनुभयो नि सोल्टिनीज्यू। सरहरूकै अगाडि I love you सोल्टी भनेपछि कसरी टेक्नु त? शान्तिलाले खित्का छाडिन्। अरू टेबलबाट आफूतिर सोझिएका नजरले उनलाई तत्कालै मत्थर बनायो। साँच्ची के भएको हामी है? कफी सुरुप्प पार्दै शान्तिलाले भनिन्, लिम्बुनीपन हो सोल्टिनी, मलाई यो बुझ्न 12 वर्ष लाग्यो। माइलाले भन्यो, कसरी सोल्टी? लिम्बुनीलाई आफ्नो बाउमाइतीकै अगाडि तन्नेरी छान्न कुनै समस्या नै छैन, त्यही भएर। अस्ति चुम्लुङ अध्यक्ष युके आउँदा त्यसै भन्नुभयो। दुवै केही क्षण चुप भए। छिमेकमा पाहुना आउँदा आमाले धान नाच्न जाऊ भन्नुको कारण त्यही रहेछ। एकछिनपछि शान्तिलाले भनिन्, बेकारमा मेरो पढाइ मात्रै बिग्रियो। सिलिङतिर हेर्दै माइला बोल्यो, आबुई यत्रो आरोप त नलगाउनु नि सोल्टी। 9-10 जना सर नै तपाईँका आफन्त, विद्यार्थी पनि सोल्टिनीहरूकै थरका धेरै। त्यहीमाथि सोल्टिनीहरूले सिधै धावा बोलेपछि हाम्रो त सातो नै गयो नि। मैले त त्यसरी कहिल्यै सोचिनँ सोल्टी। दुवै केही बेर चुप लागे। नेपालमा केटाहरूको जिस्काइले गर्दा केटीहरूलाई अप्ठ्यारो छ, पढाइ नै छोड्छन् भन्ने छ। युकेमा हामी केहीले त्यस्ता केटीहरूलाई पढ्न र लड्न इन्करेज गर्ने भनेर छलफल गरेथ्यौँ, तर आज उल्टो पाएँ। सोल्टिनीज्यू, तपाईँले समाज पढ्नु भएको छैन, पढाइ छोडे भन्नुभएको होइन। समाज अत्यन्त राम्रो रहेछ त सोल्टी। त्यो स्कुलले पढाइ पढिरहेको भए म त्यस बेलाको फर्स्ट सेकेन्ड बोय जस्तै डाक्टर र इन्जिनियर बन्थेँ होला। उनीहरूभन्दा कम त थिइनँ म पनि। त्यही त। तर त्यस्ता छोडेर पनि दुःख लागेको छैन। मैले चुम्लुङमा लागेर लिम्बुवान पार्टीमा लागेर धेरै बुझेँ। म पनि लागेकी छु, तर सोल्टी जति बुझ्ने भइन। खटेर मात्र भएन, प्रशिक्षणमा भाग लिनु पर्यो, पढ्नु पर्यो। हस् सोल्टी, घरमा धेरै किताबहरू थुप्रिएका छन्, अब चाहिँ पढ्छु।
पढेर पढाउँ पनि। सोल्टीलाई रोकेर कफी खानु मेरो लागि ठूलो ज्ञान पाउने अवसर भयो। कफी रित्तिसकेको थियो। घडी हेर्दै शान्तिलाले भनिन्, समय धेरै छैन, अब सोल्टीकै रोजाइमा एक एक कप है। अब भयो सोल्टिनीज्यू, मेरो लगेज त घुमेको घुमै होला। माइलाले भन्यो, लगेजले धान नाचोस् न कतारमा। दुवै मुस्कुराए। अनि मेरो एउटा जिज्ञासा है सोल्टी। भन्नुहोस्। मेखिम चाहिँ अहिलेसम्म किन नगरेको नि? तपाईँ गइहाल्नुभयो? यति आँट पहिले देखाएको भए म आफै आउँथे हौ तपाईँको घर। शान्तिला केही चर्कै बोलिन्, अब लिम्बुवान भएपछि गर्ने इरादा छ। तपाईँको लिम्बुवान आउँदा त म बुढी भइसक्छु नि सोल्टी। शान्तिलाले फेरि जिस्काइन्, के फरक पर्छ र, म पनि त बुढै भएको हुला त्यसबेला। माइला पनि जिस्कियो, लो तपाईँको लिम्बुवान आउन्जेल म पनि पर्खिने भएँ। हुन्छ, छोराछोरीको बिहेदान गरिसक्नुहोस्, हामी त छँदैछौँ नि। लो अब मेरो बेला भयो सोल्टी। शान्तिलाले उठ्दै भनिन्। पुरै समाज र समयबारे बताउनु भयो। अब फेसबुकमा जोड्यौँ। शान्तिला लिम्बू नाम खोज्नुहोस्, फोटो त चिनिहाल्नुहुन्छ। हुन्छ। गेट नम्बर 7मा युके उडानको लाइन सुरु भइसकेको थियो। शान्तिला बिदाई हात हल्लाउँदै लाइनमा मिसिन्। माइला मोबाइल झिकेर चलाउन थाल्यो। शान्तिला लाइनमै थिइन्। मोबाइलमा मेसेन्जरको घन्टी बज्यो। मिठो कफीका लागि धन्यवाद सोल्टिनीज्यू। लिम्बुवानी सेवारो। लुङ्‌माहिम माइलाबाट मेसेज आएको थियो। आबुई भन्दै पछाडि फर्किन्। मुस्कुराइरहेको माइला हात हल्लाउँदै जाँदै थियो। शान्तिला चोर औँला ठडाउँदै संकेत गरिन्, पख। यो रहेको थियो कथा लुङ्‌माहिम माइला, कथाकार देवेन्द्र खापुङ। यो सँगै आजका कथाहरू सकिएका छन्। आजका दुईवटा कथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अरू कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।